साथीहरू नमस्ते सबैजनालाई। आज हाम्रो यात्रा हुँदैछ पनौती कुसादेवी र नागी डाँडा। हामी जाँदैछौँ। अहिले हामी यतिखेर घ्याम्पे डाँडा यो पाइलट बाबा आश्रम रानीकोटतर्फ हामी त्यो बाटो हुँदै जाँदैछौँ। अब यहाँबाट हामी दायाँ लागेर रानीकोट पुग्नेछौँ। रानीकोट पुगेर रानीकोटबाट त्यहाँ तल एउटा गढी छ, त्यहाँ गढी पनि घुम्नेछौँ र त्यहाँबाट हामी तल ओर्लेर पनौतीतर्फ लाग्नेछौँ। आजको हाम्रो यो यात्रा भने त्यतातिरको हुनेछ। त्यहाँतिरको सुन्दर गाउँ बस्ती तोरीबारीहरू हामी डुल्नेछौँ र माथि नागी डाँडाको गुम्बा छ, नागी डाँडा छ, त्यहाँ चाहिँ भ्यू टावर छ। हामी त्यहाँ भ्यू टावरमा घुम्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला।
साथीहरू, अहिले हामी रानीकोटमा आइपुगेका छौँ। यो पनौती नगरपालिका यहाँबाट सुरु हुन्छ भने हामी चाहिँ यहाँ माथि एउटा गढी छ, त्यो गढीतर्फ जाँदैछौँ।
ए यो भर्याङबाट सिमाना कि यताबाट सिमाना? ए यो घरहरू के भक्तपुर कि कहाँ?
ए भक्तपुरबाट त्यो माथिल्लो बाटोले गाडी।
ए बाटोले छुट्याएको छ अरे।
यहाँबाट त आधी घन्टा हाइकिङ, एउटा हाइकिङ पनि भयो। कस्तो भइरहेको छ?
आगे गजब।
ए
अलि लामो समयपछि फेरि सुरु भयो ल।
रानीकोट हाम्रो हाइकिङ होइन। माने दोभानमा गएर ट्राउट खाइन्छ, त्यसपछि माथि नागी डाँडा, त्यो पनि हाइट भ्यू टावर
यत्तिकै हाइट छ त्यो नि।
छ। उल्टाउने ल हिमालको रेन्ज साथीहरू खतरा देखिन्छ यहाँबाट, फोहोर चाहिँ देख्न सकिन्छ जथाभावी। पाइलट बाबा आश्रम देखिन्छ। यो अहिले रुखहरू बढेछ कि यतापट्टि केही थिएन, मजाले देखिन्थ्यो। अहिले रुखहरू बढेर केही नदेखिनु भएको रहेछ। साथीहरू लाङटाङ हिमाल होइन त्यो
लाङटाङ उयो थुम्को उयो बाक्लो देखिएन लाङटाङ त्यो हामी अस्ति गएको त्यहीँसम्म हो।
कुन? ए यो चाहिँ बाक्लो, ए लाङटाङ यो रहेछ। अनि गणेश हिमाल कुन यो हो?
गणेश यही
ए यो गणेश मनास्लु,
मनास्लुसम्म देखियो होला।
यो मनास्लु भयो, यो गणेश हिमाल भयो, यो लाङटाङ भयो, जुगल हिमाल बरु देखिँदो रहेछ है मजाले, यो जुगल भयो।
जुगल यही यो जुगल अनि यो लाक्पा दोर्जे यो भइहाल्यो।
त्यसरी लाक्पा दोर्जे नुम्बुर
लाङटाङ भने भाइ ऊ हामी अस्ति गइएन क्यान्जिन, ऊ त्यो हिउँ बाक्लोदेखि टुप्पो देखिएन।
क्यान्जिङरी, ए यतापट्टि तलको त्यो चाहिँ क्यान्जिङरी हो।
हो त्यो त क्यान्जिन त्यही नै होला है। त्यही थुम्कासम्म पुग्नुपर्छ क्यान्जिन। ऊ त टुप्पो देखिएन
क्यान्जिङरी पुग्नु त्यो त धेरै हाइट त रहन्छ त, 4400 कति हाइट रहेछ होइन जम्मा।
त्यो 44-45 होला अस्ति उक्लेको थिएँ। ए क्यान्जिन नै देखिँदो रहेछ नि यार।
एयरपोर्ट यहाँबाट मजाले देखिन्छ है। एयरपोर्ट देखियो, त्यसको माथि हिमाल, यतापट्टि हिमालयन रेन्ज, तलपट्टि यहाँनिर देखिन्छ त्यो पाइलट बाबा तलै रहेछ। यतापट्टि गुन्डु भयो, अनि यतापट्टि चाहिँ के गढी त्यो के अरे ऊ छ, जन्ते ढुङ्गा के के भन्ने छ, लाकुरी भन्ने पुग्न सकिन्छ है साथीहरू। ल आउन सक्नुहुन्छ तपाईँहरू पनि। हामी चाहिँ घुमेर फर्किसक्यौँ। त्यताबाट चाहिँ लाकुरी भन्ज्याङ पुगिँदो रहेछ साथीहरू। यो चाहिँ भ्यू पोइन्ट भनौँ, अब एउटा यो जक्सन, यहाँबाट चाहिँ अब पनौती नगरपालिका सुरु भयो। यहाँबाट पनौती नगरपालिका यो भयो। लाकुरी भन्ज्याङ रानीकोट चोक भन्दो रहेछ यो चाहिँ। बुढा पोखरी 5 कन्या पुछारी माने दोभान लाकुरी भन्ज्याङ भिलेज हाइल्यान्ड। हामी माथि पुगेर आएको रानीकोट गढी। त्यसै गरी यहाँबाट चाहिँ नगरपालिका सुरु भयो ल। अब हामी चाहिँ यताबाट लाग्छौँ माने दोभान।
फुलचोकी त्यो डाँडामाथि हाइट देख्न सकिन्छ। तोरीबारी बाटो पिच मजाको। हामी माथि रानीकोटबाट ओर्लेको 50 मिटर पछि रहेछ, त्यसपछि त मजाको पिचै रहेछ, सानो गाडी आनन्दले जाने रहेछ। ल बाटो
साना कुरा तिम्रा बानी सबै सबै लाग्छ कति कहानी, एक नजर देख्न पाउने आशमा दिन बित्छ अब तिम्रै यादमा। यो मन चञ्चल यो मन आसो, आज तिम्रै नाममा लेखियो पासो। पहिलो नजरमै मन चोरियो, मेरो भोलि आजै जोडियो। यदि तिमीले हात समायो।
यता
हामी यता जाने हो र।
कुसादेवी यता हो, कुसादेवी भन्ने बेला आउने कि तर कुसादेवीसम्म गएन।
माने दोभान हुने यही रहेछ हुन्छ मेन।
अनि जाने बेला यताबाट
माने दोभान पनौती
जाने।
पनौती 1 नम्बर नगरपालिका रहेछ।
यता आएको थिएन है त, म त आएको थिएँ यता।
म
नानीलाई।
उता पल्लो बाटो देखाएको नि त्यही हो क्या।
यो होइन बेथान चौक यसको उतापट्टि, यो डाँडाको उतापट्टि के तर झोल चाहिँ नि उस्तै हो, त्यहाँ गएर यहाँका मान्छे उस्तै हुन् कि। गाउँ
बाटो यस्तो ठुलो रहेछ। पनौतीबाट जोडिएको बाटो पनौती त्यो यो पनि पनौती नै
गरेन
पर्खाल चौर देखाएको
पर्खाल चौरै थियो अलिकति, यहाँ कतापट्टि खै
चौरलाई पर्खाल लाएर
हो पर्खाल लाएर खालको
त्यो छुट्टै होला है।
होइन, त्यही नै हो।
यता
यता यता हामी जान्छ यता हो त।
हामी जाने यता होइन,
अब कुसादेवी अरे, कुसादेवी
यताबाट हो माथि।
मगाइ भनेको
साथीहरू
देवी यतापट्टि अर्को मन्दिर रहेछ।
यो मन्दिर होइन होला हो,
यो होइन, यो होइन, कुसादेवी यतापट्टि साइडमा पर्छ।
यो भने यहाँ सफल मन्दिर अलिकति पुरानै हो नि त।
यो मन्दिर अगाडि कति यो जग्गा छोइसक्नु छैन अरे भाइ, जग्गाहरू यहाँ
सुन्तला ए अँ यहाँ नि होला, सुन्तला चाहिँ रहन्छ।
भयो भने त्यहाँ माथि
ए उहाँ माथि रहेछ नि सुन्तला, त्यो माथि आफूले आफूले लगाउनु हो। यहाँ यो जम्मै सुन्तला खेती त हुने भयो नि।
पुरा मर्ने
ए मजाले एक दिन गाडी लिएर घुम्न आउने ठाउँ रहेछ ल। कुसादेवी मन्दिर पनौती 2 कुसादेवी काभ्रे मन्दिर देख्न सकिन्छ। यो पनौतीको भित्री गाउँ भनौँ न, अब पनौती 2 नम्बर नगरपालिका। यस्तो ठाउँ रहेछ, यस्तो बस्ती रहेछ, थाहा नै छैन पनौतीभित्र है। मजाको ल कुसादेवी मन्दिर यही भयो। यस्तो टेम्पोहरू चल्ने स्कुल कुसादेवी माध्यमिक विद्यालय, माथि माथि गाउँहरू मजाको। यतापट्टि कुसादेवी उपशाखा, एकदम घाम लाग्ने मजाको ठाउँ, खेतीयोग्य जमिन भएको। ल मन्दिरभित्र हामी
हाम्रो घर अगाडि यस्तै महादेव मन्दिर बनिरहेको नि,
त्यहाँ अगाडिपट्टि
यतापट्टिबाट लसुटार माथि पुग्नु निक्लिन्छ कि
कुसादेवी मन्दिर पनि आइपुग्यो है साथीहरू।
यहाँको अलिक चर्चितै ठाउँ होला। देवी अहिले पुरै छोपेर छ, यहाँबाट देख्न चाहिँ अलिअलि सकिन्छ।
मेरो बुढो मामा
कुसादेवी उपशाखा, पनौती नगरपालिका 2 नम्बर वडा कार्यालय मन्दिर।
यहाँ बस्छ। यो माधव दाईको त घरै उतै नि।
यो त नआएको भएर हामीलाई अलिकति रमाइलो लाग्यो क्या यो ठाउँतिर। काठमाडौँबाट यति नजिकै यस्तो ठाउँहरूमा पनि यस्तो राम्रो छ क्या। यो चाहिँ के अरे पिपल होइन, यो उ हो के अरे मन्दिर, गणेशको मन्दिर। अब हामी माने दोकान हुँदै माथि त्यो हाइट हो, त्यो त्यहाँबाट देखिन्छ, त्यो हाइटमा पुग्नुपर्ने छ ल।
2 नम्बर यो
हामी पुग्ने हाइट हो माथि, ए त्यहाँ होइन, यतापट्टि साइडमा हो, त्यो टावर देखिन्छ त्यहाँनिर हामी पुग्न खोजेको। अहिले कति एक बज्न लागिसक्यो होला। सुन्तला त रसिलो छ त यो। दामी भएछ ल।
पहिला त यताउति गर्दा आइदिन्छ
म चाहिँ बा
आउनेतिर। अब अहिले रमेश दाइ नै आउनु थालेको
अब यस्तो भयो, म चाहिँ नआएको बा हुनुहुन्छ होइन, बा त
बा भएर हो होइन, बा आउने, नत्र रमेश दाइ नि, रमेश दाइ र विनोद दाइ नै आउने क्या।
बा उनीहरू आउँछ।
भैँसी
म चाहिँ बा भएको कारणले अस्ति पनि अब आउने विचार थियो मैले।
गौली
अब त्यो उसलाई त अघि वर्ष नि भेटेर आएको नि उसी छोरीलाई।
ए
चम्पा त चिक आउँछ नि त। भैँसी कसो तिम्रै हुन्?
ए
भैँसी दुइटा तिम्रै हुन्? भैँसी छोडेको छैन है।
छैन बाल्दा दुइटा
अनि बा भएको हिसाबले म चाहिँ अनि अब किन होइन, ए पुरानो घर यही होला है। हामी यता आउने बेला चाहिँ टाढो ल कुबेर त बिरामी छ क्या यो, बुढो भएपछि आऊ त ल। बिरामी छ क्या अहिले? किन त मलाई चिनी चिनी त्यो एउटा बाँकी नै राखेको छ। ए अनि यहीँ छोडाइ हुन्थ्यो त्यो बेला।
किन हो
अब बानेश्वरको घरहरू के टिपेको घर होइन, यस्तै हो कि होइन।
यो भूकम्पले अलिअलि यो पनौती त
अनि बच्चा कतिवटा छन् कुबेर?
तिनवटा छोरा दुईवटा छोरी छैन,
छोरा छोरीको बिहे गरे हो? अनि छोराहरूको बाहिर छन्?
दुईवटा बाहिर छ, एउटा छोरा र छोरी बाहिर छन्, एउटा कोरिया एउटा गाउँ
कहाँ छन्? कहाँ कहाँ छन्? ए ठिक छ ल। अनि बस्तु कतिवटा छन् त्यहाँ?
गाई दुईवटा
दुईवटा। कहिले आएको थियो त्यो? म आमा क्रिया गरेको बेला आएको होइन त, मूल पनि आएको थियो है त्यो बेला।
त्यही बेला हो।
ए पुरानो घर चाहिँ यही हो। अब यहाँ उनीहरूको बा बस्ने बेला
हजुरआमा जन्मिएको घरै यही होला सायद, तपाईँहरूको हजुरआमा जन्मेको घर होला सायद, त्यही होला
यही होला र भने त्यो त धेरै अगाडि 1900 लगभग
होला। यो घर हजुरबाको पालाको हो, हजुरबाको पाला भनेपछि
हो, 1900 त्यो बारे त मेरो हजुरआमा थाहा छैन है।
होला।
दिदीभाइ यहीँ जन्मिया हुनसक्छ है होइन।
1960 60तिर हुनुपर्छ हाम्रो हजुरआमा। हजुरबा 58को लगभग धेरै वर्ष त फरक थिएन होला। हजुरआमा त याद छ नि, छैन नि हाम्रो। यहाँ आएको त थाहा छैन है तिमीहरूलाई कि।
यहाँको होइन त्यो अब हजुरबा र तपाईँको हजुरआमा जम्मा दुईजना मात्रै हो त्यो बच्चा,
अब आउनु बालाभन्दा पनि अझ यतापट्टि सत्यराम भन्ने काइँलो बाउ छ, उसलाई जम्मै थाहा छ कि यहाँको कहानी। ऊ त बा भन्दा नि बुढो भयो नि त।
जम्मा दुईवटा मात्रै ऊ अरे, एउटा त्यहाँ अब मूलपानी बिहा दिदीलाई, भाइ यहाँ हो।
दुईजना मात्रै। अनि पानीको बेके माथिबाट आउँछ पानी गएर थाहा छ त्यो रानी पानी
अम्मा खाने हो, अम्मा
रानी पानी गएर बेलुका 8-9 बजे त्यहाँ बसेर भोलिपल्ट आएको र के मात्रै गरिएन यहाँ।
अम्मा खाने हो।
माइलो बाउ लिएर गएको मलाई, माइलो बाउले संसार चिनेको थियो नि होइन। अनि यति खाने लिएर के लाग्यो।
मेरो अलिक टाइट छ कि तपाईँ खानु।
सुन्तला खाने अब।
साथीहरू नागी डाँडा जाने बाटो चाहिँ ठुलो छ, अफरोड। अनि पछाडिपट्टिको बाटो हामी त्यहाँ पुग्नुपर्ने त्यो टावर। ए यहाँबाट आएपछि अनि यता माथितिर लाग्ने भने होला सायद यो बाटो क्या, यो बाटो आएपछि माथितिर लाग्ने भने होला।
बाटो त राम्रो रहेछ नि भाइ।
त्यतिको त ठिक हो नि, यो धेरै राम्रो। यो खोल्न मिल्छ क्या, एक स्टेप खोल्नु अनि ठाउँ ठाउँमा ढलान गर्दो रहेछ है। दामी भ्यू देखिन्छ ल साथीहरू। यो पनौती तल
त्यो पुलिसका ब्यारेक बनायो कि ती
ए ऊ त्यो ब्यारेकहरू के के हो त्यो बनेको। यो धुलीखेल बजार, हिमालहरू देख्न सकिन्छ मजाले, गौरी शङ्कर रेन्जहरू। सगरमाथा यही नै होला, सगरमाथा उयो यो हिमालयन रेन्जहरू हेर्नु पर्यो भने चाहिँ दामी रहेछ।
त्यही हो भाइ।
हामी चाहिँ यहाँ पुग्ने उयो माथि भ्यू पोइन्टमा हो।
नुमुर देखियो ल।
नुमुर खोइ त्यसपछि त हिमाल छैन, त्यहाँबाट संसार देखिन्छ।
त्यसपछि
ल बाटो यही छ, सानो अफरोड, मजाले डबल रोड आनन्दले आइन्छ।
2:30 भयो त 4 बजी त खाजा खाने।
कुसादेवीबाट भन्दा अलिकति तल गएपछि त्यो पुल आउँछ, पुलबाट माथिपट्टि लाग्ने होला साथीहरू। रहेछ अलि है साथीहरू। पनौती गाउँ, पनौती वार्ड नम्बर 2, यिनीहरू नै हो गाउँहरू। हिमालयन रेन्जहरू हेरौँ, 360 हिमालयन रेन्जहरू देख्न सकिन्छ क्या। यस्तो मजाको छ नि, बिहान खुलेको बेला हो भने त डाँडाहरू त खतरा देखिँदैछ ल। बाबा यो चाहिँ के बन्न लागिरहेको हो मलाई ठ्याक्कै अहिले एक्ज्याक्ट थाहा भएन। नमो बुद्ध यता पर्छ, यो होइन, ओ यो नमो बुद्ध रोसी भने त्यहाँबाट पनि पारिपट्टि हो, तिन धारे झरना। अनि यतापट्टि यो डाँडा, यो हाइटमा भएको मन्दिरहरू के रहेछ, यस्तो सही ठाउँ छ ल। बाटो चाहिँ एकदमै अफरोड र उकालो रहेछ कि अलि ऊ त्यहाँनिरबाट आएपछि, नत्र त्योभन्दा तल तल त ठिकै ठिकै छ, डबल लोड आउँदा पनि ठिकै छ। यस्तै ठाडो उकालो छ, सिङ्गल त मजाले तान्छ बाइकहरू, डबललाई चाहिँ अलिकति गाह्रो रहेछ यहाँनिर।
अनि लोसीको सेतो फुल्छ कि होइन र?
हामी अहिले लभा हिल्स कुसादेवी 2 काभ्रेमा छौँ अहिले। यो नागी डाँडा भन्छन् यसलाई चाहिँ, नागी डाँडा भन्दो रहेछ। हामी यहाँ आइपुगेका छौँ, देख्न सकिन्छ साथीहरू। सकुशल यताबाट मजाले आउनु सकिने रहेछ बाटो। अलिकति यता तल चाहिँ दुई ठाउँमा चाहिँ अलिकति अफ रोड रहेछ। अर्को यो बाटो पनि रहेछ कि, यो तलबाट आउने उयो देखिएको छ, यो बाटो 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 हुँदै हुँदै त्यहाँबाट यसरी पनि आउनु सकिने रहेछ। त्यो अलि बढी ठाडो पर्दो रहेछ, त्यहाँ त ठाडै छ नि बाटो त, लास्टै ठाडो पर्दो रहेछ। यताबाट चाहिँ बरु दुई ठाउँमा अलिकति ठाडो पर्दो रहेछ, अन्त त ठिकै रहेछ। भ्यू पोइन्ट हेरौँ, खतरा देखिनेछ गाउँहरू एकदमै हाइटमा। लभा हिल्स भन्ने रहेछ, लभा हिल्स। यहाँ सगरमाथाका रेन्जहरू, हिमालका रेन्जहरू मजाले देख्न सकिन्छ। ल ल हिल्सको हाइटबाट यतापट्टि अरू अरू डाँडाहरू देख्न सकिन्छ। तिन धारे झरना भनेको त्यता होला त्यो
राजकुमार कहाँ चिया खाइयो?
रोसी
अर्जुन काका उनीहरूको
रिजोर्ट।
ए अनि उनीहरूको पहिला गोठ थियो यतै है, तिनीहरूको गोठ पहिला रोसीमा गोठ छ भन्थ्यो कि उनीहरू पहिला उ बेला। कहाँ हो देखाउँदा त्यो ठाउँ?
खारखोला।
कहाँनिर हो त्यो ठाउँ?
खारखोलाको तल।
किन रहर हुने, किन रहर हुने?
गाई खाउँ त्यो कहाँ हो कहाँ हो त्यहाँ अलिक भोक लागिरहेको बेलामा पो त खानु पऱ्यो।
यहाँ त कस्तो प्याराग्लाइडिङ गर्ने ठाउँ रहेछ त मजाले। यतिमा त प्याराग्लाइडिङ गरेर मजाले मिल्छ त दौडिनलाई।
ए गजब रहेछ यार ठाउँ त है।
लभा रिजोर्ट हाइट क्या पुरै देखिने कि, हेरौँ कस्तो मजाले देखिने है ठाउँ त। बब्बाल 360।
चौबिसमा मजाले
यो कटेजहरू बस्ने ओर्ने स्टे, गाउँ भ्यूहरू सबै हेरौँ।
कटेज बन्दै रहेछ, होमस्टे होटलहरू बन्दै।
आमा यो तलको बाटो हो भने चाहिँ धेरै घुमाउरो पर्दो रहेछ है क्या हो। आमा निकै घुमाउरो पर्दो रहेछ त्यो बाटो त। ए निकै नै घुमाउरो पर्दो। यताबाट छिटो रहेछ, सर्टकट रहेछ। त्यो बाटो घुमी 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 आउनु रहेछ। बाटो चाहिँ ठिकै छ, त्यो पनि अफरोडिङ, तर ठाडो उकालो उकालो पर्ने। ल साथीहरू, यस्तो भ्यू पोइन्ट भएको ठाउँमा आइयो। चारैतिरको सराउन्डिङ देखिने रहेछ यहाँबाट चाहिँ मजाले। यहाँ पिङ खेल्दा त सातो जाने होला त।
हो त्यता गएर पुछाएर निक्ल्यो, यहाँ ठ्याक्कै निक्लिन्छ है। हो ए हो, त्यो गएर कहाँ निक्लिने एकैचोटि?
ए तल पुछारी नि,
कुसादेवीभन्दा माथि
हजुर, नयाँ पुल भन्छ नि।
ए ए
ए नयाँ पुल त्यो माथि अलिक बनिरहेको थियो नि, त्यो भत्केर बनाइरहेको थियो नि त्यहाँ पर्खाल चौरनेरिको।
ए त्यहाँनिर पुगिन्छ।
नयाँ पुलभन्दा अलिकति माथि ठ्याक्क पुछारीमा निक्लिन्छ, त्यहाँबाट माथितिर लाग्यो भने तपाईँहरू केही क्षण पुग्नुहुन्छ।
ए यति मात्र अलिकति ठाडो।
ए यति रहेछ, त्यो पनि अब त ओह्रालै ओह्रालो भयो नि।
बाइकहरू लिएर मजाले क्याम्पिङ, रोसी जस्तै 360 भ्यू हेर्न चाहिँ मजाले देखिने रहेछ यो ठाउँ चाहिँ। ल साथीहरू, रोसी लभा हिल्स
फुलचोकीको ठ्याक्कै पूर्वपट्टि रहेछ है।
फुलचोकी डाँडाबाट देखिने ठाउँ रहेछ यो है। फुलचोकीबाट पूर्वपट्टि जस्तो छ। यो त धेरै बाटो छ, ठाडो, त्यताबाट पनि ठाडो
है
लडिरहनु जाला।
उसबाट ठ्याक्कै पनौती परेर गयो भने
त्यहाँ हामी पुगेर आएको ठाउँ। यहाँ तल खेती हेरौँ न, कस्तो राम्रो खेती छ नि। आलु तोरी, आलु तोरी, यस्तो भिरालोमा, यस्तो भिरालोमा स्लोपमा छ। यहाँ बाख्राहरू कराउँदैछन् मान्छे देखेर। यताबाट ठाउँ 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 हिमालय पहाडै पहाड, डाँडै डाँडा।
रोसी कराएको रोसी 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 सुसायो सुसायो
रोसी खै रोसी, ए बाटो यही हो, देख्न सकिन्छ।
गिरिफोरी बहने रोसी, गिरिफोरी बहने रोसी भनेर थाहा छैन, यो त भयङ्कर नि। रोसीमा बाढी आएर त्यत्रो बिदा आएको नि ढुङ्गागिरीमा।
यतैबाट आएको है। त्यसको ऊ चाहिँ फुलचोकी नै हो।
हो ढुङ्गाहरूकोमा त्यत्रो रोसीले बित्थामा नमचाएको होइन।
हो नि। ल यताबाट घुम्नु पर्ने छ।
त्यहाँबाट रहेछ हौ, त्यहाँबाट गएर बिजुलीको ठाउँमा पुगिन्छ क्या।
ए त्यो खम्बाबाट तल ओर्लिने छ। ए
त्यहाँ बाटो थियो अर्को थिएन नि त्यहाँ।
ल साथीहरू, वरिपरि देखाएको छ नि त हामीलाई। यताको मात्रै बाटो पनि देखाउनु पर्छ। कस्तो घुमाएको रहेछ है बाटो चाहिँ।
तातो छ यो ज्याकेट, सिलिकनै होइन हो, राम्रो क्वालिटीको आएको छ।
आउने मान्छेहरूलाई इन्फर्मेसन अलिकति हामीलाई पनि भ्यूहरू हेर्न रमाइलो। त्यत्रो घुमाइदियो बाटो देख्दै अस्ति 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 त्यो बाटो आउनु त धेरै टाढा पर्ने रहेछ।
अघि आउँदा
हामी आएको बाटो ठिक रहेछ नि त, सही बाटो त। भैरवकुण्डबाट फर्क्यो जस्तै उकालो उकालो। त्यही हो ल साथीहरू, पन त्यही हो साथीहरू। ल लभ हिल्स हामी चाहिँ पछाडिबाट आएको थियौँ, अहिले फर्किँदा चाहिँ यताबाट फर्किन लाग्यो। यो अलिक घुमाउरो रहेछ। चन्द्रगिरी जाँदाखेरि पहिलोचोटि म बाइक लिएर गएको थिएँ 72 सालमा, यस्तै सानो बाटो थियो, डेन्जर थियो त्यो पनि। अहिले अनि त्यो त अहिले ठुलो बनायो, पहिला त यत्रै थियो, हिउँ परे परे गर्ने, यो पिच परे नआइँदो रहेछ। मानिक दोभान यहाँबाट उक्लिनु पनि मिल्छ साथीहरू, यहाँबाट चाहिँ नउक्लिनु, अलिक तल गएर कुसादेवीभन्दा अलिकति तलबाट मात्र उक्लिनु होला। त्यो पुल आउँछ, पुलबाट चाहिँ यो जानु त्यहाँसम्म पुगेर आउँछ त्यो पुलसम्म। कोर एरिया,
ए पुछारी भन्थ्यो अघि, यहाँ लेखेर ए पुछारी बेबर बिहाबर।
पुछारी भन्ने ठाउँ हो यो।
ए 2 सालमा खुलेको,
श्री बिहाबर
2 सालमा।
ल साथीहरू देख्न सकिन्छ पुरानो यो 2002 सालको त त्यो स्कुल रहेछ भनेपछि यो स्थापना भएको स्कुल त 2002 सालको रहेछ।
भनेपछि कति वर्ष भयो?
श्री बिहाबर आधारभूत विद्यालय 80 वर्ष भयो ल।
80 वर्ष? 80 वर्षको स्कुल रहेछ ल।
80 वर्ष पुरानो स्कुल रहेछ भनेपछि त शान्तिनो रहेछ त। त्यति बेला नि पढाइको महत्त्व रहेछ नि त 2002 सालतिर।
कुसादेवीभन्दा अगाडि
आमामामा कति रहेछ नि है, विकास त भएकै रहेछ नि। सबै 28 सालमा आएर बिग्रियो के, महेन्द्रले त्यति बेला त गरे हो नि।
यो बाटो कहाँ नि? आशापुरेश्वर हो, डोलेश्वर नि पुगिन्छ।
ए
बाटो राम्रै छ।
बाटो राम्रै छ। अब
पर्खाल चौर त माथि होइन, हामी त अब उहाँ अहिले आउँदा त रानीकोटबाट पर्खाल चौर माथि होइन, अहिले त्यताबाट आएको, यताबाट जाँदा नि हुन्छ।
कहाँ पुग्नु पर्ने? यताबाट जाँदा नि हुन्छ भन्छ, यताबाट जाँदा नि हुन्छ। बाटो चाहिँ यताको चाहिँ कस्तो छ मलाई थाहा छैन।
हामी पुगेर आएको ठाउँ भ्यू पोइन्ट त्यही हो ल।
कस्तो राम्रो छ यो बाटो।
ल
यो के गाउँ यो? बेबर।
सबै अब पनौती मास्टर सबै व्यवहार।
पहिला त के छ?
बेबर, पनौतीको बेबर भन्ने ठाउँ है त साथीहरू। यो ठाउँ एकदम राम्रो रहेछ। यहाँ पनि खेतीयोग्य जमिन होइन, खेतीयोग्य जमिन मजाको भएको, आलु खेती, तोरी खेती, धान खेती, मकै खेती सबै भएको ठाउँ। अहिले बेलुका 3 3:30 बज्न लाग्यो, हामीलाई आधी घन्टा लाग्यो त्यहाँबाट ओर्लिनको लागि। ठ्याक्कै त्यो टावरबाट लभ हिल्सको त्यो भ्यू पोइन्टबाट हामीलाई ओर्लिनलाई यताबाट यो बाटो ओर्लिँदो रहेछ। जाँदाखेरि चाहिँ यो एकदमै ठाडो उकालो पर्छ साथीहरू, यताबाट चाहिँ नजानुहोस्।
यो मन्दिर देखिन्छ। यो मन्दिरभन्दा अलिकति तल गएपछि कुसादेवी मन्दिर आउँछ। कुसादेवी मन्दिरबाट अलिकति तलपट्टि एउटा सानो पुल छ। त्यो सानो पुलको पनि लेफ्ट साइडको बाटोबाट जानुहोस्, एकदम सही तरिकाले पुग्न सकिन्छ है साथीहरू। ठ्याक्कै यता यताबाट यसरी यसरी हुँदै गएपछि ठ्याक्कै त्यो हाइटमा पुगिन्छ। ल, त्यहाँबाट भ्यू चाहिँ सही आउने रहेछ कि, हिमालयन रेन्जहरू मजाले देखिने, राम्रो लाग्यो मलाई यो ठाउँ।
माथि गएर खाजा खाउँ कि भाइ?
के खाजा खाने यहाँ माथितिर होटलै छैन नि, यहाँ होटलै छैन नि।
अनि माथि गएर ट्याक्क त्यो खाजा सेटहरू खाएर मजाले।
खाजा सेट कहाँ हुन्छ भन्ने, जहाँ पायो त्यही खाजा सेट कहाँ हुन्छ गाउँघरमा।
हो नि, म त्यहाँ माथि उसमा पाइहालिन्छ नि। यो पनि नयाँ बाटो हुन्छ नि हामीलाई, यो नयाँ बाटो हुन्छ नि, डोलेश्वरमा पाउँछ नि त, पाउँदैन?
माछा खानु मन लागेको थियो मलाई, माने दोभानमा।
माछाको ठेगानै हुँदैन कि अहिले।
किन ठेगान नहुने?
3.5 पनि भयो त, पुरानो हुन्छ। यता टावर देखिन्छ, टावर साह्रो हुँदो रहेछ। बन्द गरौँ है। बिहा गरेको दुईवटा भैँसी पालेको छ ठुल्ठुला भैँसी रहेछ फेरि है। त्यसको चाहिँ अलि राम्रै व्यवस्था छ कि पहिल्यैदेखि बाउको पालादेखि नै, बाउ पनि पढाए होइन।
बस पार्कै रहेछ नि। बन्द नगर्नु, बन्द नगर्नु।
गजब रहेछ ठाउँ त, आइरहेको थियो कहिले पार्टीको चौर
कहाँ जाने ठाउँ रहेछ त्यो गाडी? अलि माथि, अलि माथि।
यो चोक आउँदैछ यहाँ।
ए कुशेश्वर पो पुग्नु हो कि कि गाउँ गाउँ पुग्ने बाटो हो कि? कुशेश्वर कताबाट पुग्ने? कुसादेवी कुशेश्वर आइहाल्यो, यही त हो नि, होइन त? ए यतै थिएन रहेछ, सजिलो सर्टकट रहेछ। यहाँनिर त हो नि, बाइक हामीले यहीँ राखेर यहाँ गएको हो। ल मन्दिर त्यही त हो नि। ल यतापट्टि देखाउनु त,
बाहिरबाट हेरौँ ल,
यहाँ यहाँ देखाउनु न, यता देखाउनु हो।
कता
ल आशापुरेश्वर मन्दिर त्यही त हो नि। खाजा यहीँ खाने हो र? ऊ त्यहाँ छ जस्तो खाजा, त्यहाँ खाजा खाउँ नि त।
ल हेरौँ त, झ्याकिङ गर्नु है।
कतै ल साथीहरू, आशापुरेश्वर मन्दिर पनि आइयो, बाटोमा पर्दो रहेछ। अर्को डेस्टिनेसन हामी चेन्ज गरेर आएको थियो। त्यो पुलबाट उता पनि सर्टकटै पर्दो रहेछ जम्मा। त्यहाँबाट त्यो पुलबाट त्यस्तै होला 10 किलोमिटर जस्तो, 10-11 किलोमिटर। यहाँ साउनमा त खुब मेला लाग्छ, भिड। अहिले चाहिँ त्यति साह्रो अब कमै भयो, अहिले त को आउँछ र यो दर्शन गर्नलाई। अब राम्रोसँग दर्शन गर्न पाइने भयो। आएपछि आइदिन्थ्यो, साउनमा मात्रै आइन्थ्यो। आशापुरेश्वर मन्दिर पनि आइयो, राम्रोसँग घुमेकै थिएन।
यहाँ भनेपछि मन्दिला भनेपछि महादेवसम्म पुग्छ। यहाँ झरना, यतापट्टि झरना देख्न सकिन्छ। यहाँ हात धुने ठाउँहरू, मजाले नुहाउने ठाउँहरू होइन। यहाँ त साउनमा त एकदमै भिड लाग्छ नि त। आशापुरेश्वर मन्दिर एकदमै भिड लाग्ने ठाउँ, एकदमै भिड लाग्ने ठाउँ। हामीलाई खाजा खान जुरेको रहेछ ल। आशापुरेश्वर मन्दिरको प्राङ्गणमा आएर यो अन्डा चाउमिन चना यहाँ बसेर खाइँदैछ ल। ट्राउट खाने भने त्यस्तै भयो, अर्को बाटो आउने उसले गर्दाखेरि ट्राउट खानतिर लागि नि। अब अर्को टाइम नेक्स्ट टाइम ट्राउटै खान भनेर आउनुपर्छ अब नेक्स्ट टाइम चाहिँ। ल साथीहरू, अब हामी माथि लागेर जाने है त, छिटो पनि हुन्छ यो कति बाटो जानुभन्दा। डोलेश्वरबाट आउने बाटो चाहिँ यही हो, हामी चाहिँ यताबाट जाने, झम्पे डाँडा हुँदै झम्पे डाँडा त्यही त यता पुग्नै सक्यो। त्यो त्यहाँनिर मात्र अलिकति कच्ची हो तर मैले आशापुरेश्वर डोलेश्वरबाट गाडी लिएर आएर यताबाट गएको थिएँ कि। ल साथीहरू, यो चाहिँ आशापुरेश्वर जाने बाटो भइहाल्यो। तल डोलेश्वर मन्दिर छ त्यहाँनिर छ अलिकति यतापट्टि भने यो हाम्रो घरतिरबाट देखिने रिजोर्ट पनि यही हो। त्यो बाटो चाहिँ ठुलो बनाउनु लागेको छ, ड्रेन सेन खनेर। अबको आउने बेलामा राम्रै हुन्छ होला। अब हिमाली रेन्जहरू मजाको देखिन्छ अहिले। यतापट्टि काठमाडौँ, भक्तपुर, ललितपुर मजाले देखिन्छ। गुन्डु देख्न सकिन्छ साथीहरू। ओलीकुटी कता बन्न लाग्यो, ओलीकुटी त अब जता जता बने नि भइहाल्यो नि। यतापट्टि जिप लाइनको यो रिजोर्ट, यतापट्टि भक्तपुर, काठमाडौँ, ललितपुर खाल्डो जस्तो देखिन्छ यस्तो ठाउँ। यतापट्टि हिमालयन रेन्जहरू देखियो। यो रिजोर्ट भइहाल्यो। अब हाम्रो यात्रा घरतर्फ लाग्यो। यहाँ पनि एउटा रिजोर्ट खोलिरहेको छ, स्टाइलको रिजोर्ट।